यस सगरमाथा समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
विजया सिमेन्टको OPC master builder cement, building your future.
Bridge cement, solid सिमेन्टले बन्छ सलिड घर।
आजको बैठक पनि बहिष्कार। बर्खायामसँगै विस्थापित भूकम्प पीडितहरू थप पीडामा। पालमा बस्दै आएका पीडितहरूतर्फ सरकारको ध्यान पुगेन। भूकम्प पीडितलाई राहत कार्ड र सरकारले दिने 15,000 रुपैयाँ वितरणमा लापरवाही। सचिवहरू सदरमुकाममै बसेपछि समस्या। ग्रिसमा भएको जनमत सङ्ग्रहमा विदेशी ऋणदाताको प्रस्तावको विपक्षमा बहुमत। युरोजोनको प्रस्ताव ग्रिक नागरिकबाट स्वीकार। र फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि अमेरिकालाई जापान 5-2 गोल अन्तरले पराजित।
बर्जरले पूरा गर्छ तपाईको मनी कामना। बर्जर पेन्ट्सले घर रंगाई 40 उत्कृष्ट घरका घरधनीहरूले पाउनुहुनेछ 1 लाख रुपियाँसम्म नगद पुरस्कार र शहरोन्मुख 25 सहरका 25 उत्कृष्ट घरका घरधनीहरूलाई रु 15-15 हजार।
अनि तपाईले चाहिँ कहिले पूरा गर्ने आफ्नो मनी कामना?
मोज छ है, दिनभर इन्टरनेट चलाए बस्यो। आफ्नो त पकेट मनीले इन्टरनेट पनि चलाउनु पुग्दैन यार।
एउटा गजबको मन्त्र जपेपछि कम पैसामै मोबाइलमा इन्टरनेट चलाउन मिलिहाल्छ नि।
मन्त्र?
17 1 2 3।
के भन्छ?
*17123# डायल गरेर एनसेलको कुनै पनि डाटा प्याक लिने अनि सस्तोमै इन्टरनेट र अरू सर्भिसेसहरू मजाले युज गर्ने नि।
*17123# डायल गरी आफूलाई उपयुक्त कुनै पनि डाटा प्याक सुचारू गर्नुहोस् र सुपथ मूल्यमै इन्टरनेटको मजा लिनुहोस्।
अब त म पनि मन्त्र जप्छु। *17123#।
एनसेल, नेपालकै लागि।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
एनआरएनद्वारा सञ्चालित कामना इन्टरनेसनल कलेज, स्वयम्भू, सानो भर्याङ, काठमाडौँ।
मिरासी क्लासमा त मेरो किताबको सबै लेसनहरूको अडियो भिडियो छ अनि गेम पनि छ।
आजको युगमा मिडास ई क्लास प्रयोग नगरे त बच्चाहरू पछि परिहाल्छन् नि।
मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
सपनाहरू म देख्छु, आँटसम्ममा यी सपनाहरू पूरा गर्ने।
I push myself like a bull.
आत्मविश्वास छ, धेरै राम्रो गर्ने, जितेर देखाउने।
I'll push myself like a bull.
Red Bull, the one and only energy drink.
निर्माण पक्का छ यो ग्यारेन्टी, ढलानको लागि एकदमै सलिड, हाम्रो भरोसा एउटै सिमेन्ट, ब्रिज सिमेन्ट गजबको सलिड,
टेक्नोलोजी एकदम सलिड,
नेपाली बुद्धि विदेशी नलेज,
वर्षौंसम्म रहन्छ सलिड, ब्रिज सिमेन्ट गजबको सलिड, पुल होस् या dam solid,
building building solid solid, contractor engineer trusted.
Bridge cement, solid सिमेन्टले बन्छ सलिड घर।
खेल रोमाञ्चक स्थितिमा नेपाललाई जितको लागि केवल एक बलमा 5 रनको आवश्यकता, सम्भव होला र?
एक हात तिम्रो एक हात मेरो, मिलिजुली चम्काउ देशको नाम हाम्रो। मान पाई सानोले शिर उठाई,
झन्डा फरफराऊ, जित बाँड्छ खुसी साट्छ जब आउँछ गाडी, एबिसी चोइस हाम्रो।
ABC choice instant noodles, protein र मिनरल्सले युक्त। मेरो चोइस, सबैको चोइस, ABC choice.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म वीरेन्द्र केसी। समाचार अब विस्तारमा। संविधान सभाको बैठकमा संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफल जारी छ। बैठकमा विभिन्न दलका सभासदहरूले बोल्ने क्रम जारी छ। यसअघि सीमाङ्कन र नामाङ्कन बिनाको मस्यौदामाथि छलफल गर्नुको औचित्य नभएको भन्दै संघीय समाजवादी फोरम नेपाल र तीन मधेस केन्द्रित दलले आजको बैठक पनि बहिष्कार गरेका थिए। वर्षौंदेखिको विभेद अन्त्य गर्ने विषयलाई मस्यौदाले सम्बोधन गर्न नसकेको, सीमाङ्कन बिनाको प्रदेशको अर्थ नभएको भन्दै उनीहरूले बैठक बहिष्कार गर्दै आएका छन्। तमलोपा, संघीय समाजवादी फोरम नेपाल, सद्भावना र तमसपाका सभासदहरूले बैठक बहिष्कार गरेका हुन्। बर्खायाम सुरु भएसँगै भूकम्पका कारण गाउँमा पहिरोको त्रास बढेपछि उत्तरी धादिङका बासिन्दा सदरमुकाम आसपास आएर बसेका छन्। सदरमुकाम आसपासका खाली जग्गामा पाल र अस्थायी टहरा बनाएर बसेका उनीहरूलाई विभिन्न किसिमका समस्या र रोगले सताउन थालेको छ। मनिष दुवाडीको रिपोर्ट।
भूकम्पका कारण धाजा फाटेका बस्तीमा वर्षायाम सुरु भएसँगै पहिरोको जोखिम बढेपछि उत्तरी धादिङको झारलाङ, तिप्लिङ, री, सेर्तुङ लगायतका गाविसका मानिसहरू यतिखेर नीलकण्ठको अल्छी डाँडामा त्रिपाल टाँगेर बसिरहेका छन्।
अब जति मान्छे आएको छ नि, यो जति पाल टाँगेको छ नि, त्यतिले चाहिँ अब आफ्नो चाहिँ गोठमा चाहिँ सबैले चाहिँ अब खाना बनाएर खान सकिरहेको छैन। किनभने चाहिँ अब त्यहाँ चाहिँ अब सबैको गोठमा चाहिँ अब भाँडाकुँडा आज पुगिरहेको छैन, होइन।
समस्या भइरहेछ, खानेको नि समस्या छ, अनि ओढ्ने ओछ्याउनु धेरै समस्या भइरहेछ, अनि धेरै समस्या छ हाम्रो।
बढेपछि सदरमुकाम आसपासका खाली स्थान विस्थापितका शिविरले भरिभराउ भएका छन्। घामपानी ओत्नको लागि त्रिपाल र टेन्ट उपलब्ध भए पनि ओढ्ने ओछ्याउने नहुँदा पराल र पत्कर ओछ्याएर बस्नु परेको उनीहरूले बताएका छन्।
सुन्ने ठाउँ पनि यस्तै हो, सुन्ने ठाउँमा त छ, तर सुन्ने ठाउँमा त छ, तर त्यो ब्ल्याङ्कटहरू अब कपडाहरू बच्चालाई कपडाहरू हामीलाई छैन, केही पनि छैन है।
विस्थापितका शिविरमा विशेष गरी महिला तथा बालबालिकाहरू बढी प्रभावित भएका छन्। मध्य असारको चर्को घाम र दर्के झरीमा त्रिपाल मुनि बस्नुपर्दा बालबालिका र वृद्ध वृद्धाहरू बिरामी पर्न थालेका छन् भने गर्भवती र सुत्केरीलाई पौष्टिक खानेकुराको समस्या भएको छ।
भयो अब के गर्ने, अब यस्तो दुःख सुख है, यस्तो टप्लिङमा माथि टप्लिङ ओढेर बसेको, गर्मीले धेरै तात्यो, अनि फेरि चिसोमा धेरै खेल्यो, कहिले त चिसो अब गर्मी लागेपछि चिसोमा खेल्छ नि, अनि चिसोमा खेलेपछि अब यस्तो गर्मीले तातेपछि फेरि खोकी लाग्दो रहेछ, फेरि चिसो लागेपछि छेर्दो रहेछ। हिजो अस्तिदेखि बिरामी भएको।
फेरि अलिअलि दिन्छ, यति यति दिन्छ है, यति दिएर खाएको मेरो छोरीलाई दुध पनि आउँदैन कि, भात खायो भने, आमाले भात खायो भने दुध आउँछ है, आमाले भात खायो भने दुध पनि आउँदैन, बच्चा कति रुन्छ कति रुन्छ नि है।
अस्थायी शिविरमा पर्याप्त पानीको सुविधा नहुँदा सरसफाईमा बाधा पुगेको छ, जसले गर्दा महिलाहरूलाई महिनावारी हुँदा बढी समस्या खेप्नु परेको छ।
पानी नै नजिक छैन, पानी नै अर्को ठाउँबाट ल्याउनुहुन्छ, यति नै भाँडामाथि पनि हुँदैन, टोइलेट पनि दुईवटा छ, हामीलाई मिस हुँदाखेरि धेरै गाह्रो हुन्छ हामीलाई। प्याडहरू पनि छैन, के पनि छैन, केही लुगा चाहिएन भने आफूलाई 9जना परिवार छ, 9जना परिवार लाउने कहाँ हो, खुवाउने कहाँ, त्यस्तो खुल्ला आकाशमा पनि सुतेको छौँ हामीले। कति समस्या छ हामीलाई, खाना पनि छैन, लाउन पनि छैन।
नीलकण्ठको अल्छी डाँडामा रहेको शिविरमा सेर्तुङका 112, तिप्लिङका 43 र झारलाङका 73 परिवार विस्थापितको बसोबास रहेको छ। ज्यान जोगाउनकै लागि बसिरहेका गाउँ छोडेर सुरक्षित स्थान खोज्दै आएकाहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले समयमै पुनर्स्थापना नगर्ने हो भने उनीहरूले थप समस्या भोग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।
राहत कार्ड र अस्थायी बसोबासको लागि सरकारले दिने भनेको 15,000 रुपैयाँ सिन्धुपाल्चोकको भोटेचौर गाविसका भूकम्प पीडितले अझै पाएका छैनन्। विपदका बेला पनि राहत कार्ड र रकम वितरण गर्न छोडेर गाविस सचिव सदरमुकाममा बस्न थालेपछि यहाँका पीडित झन समस्यामा परेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
समय कस्तो छ भने हेर्नुहोस्, अब असार साउनको समय हो, तपाईँको झरी उत्तिकै पानी उत्तिकै, अब बच्चाहरू कहाँ राख्ने, आफू कहाँ बस्ने, सामान अलिअलि भएको नि पुरियो।
कोही झिक्यो धान गहुँ सब अलिअलि भएको नि उम्रियो। घुर्तौर गाविसमा अब पैसा 3 धोक्रा ल्याएको भन्छन्। अब हामीले चाहिँ एक सुकै पाएको छैन। अब दुई अब हाम्रो गाविसमा एक सुकै आएको छैन, 3 धोक्रा पैसा बाँड्दा बाँड्दा खै सचिव पनि हिँड्नु भयो अरे भन्छन्, थाहा नै भएन।
अहिले 1, 2, 3
ढर्कँदो पानी, चर्कँदो घाम, कोही निजी सङ्घ संस्थाले दिएको त्रिपालको भरमा वर्षायाम काट्दैछन्। कोही भट्किएका घरका काठपात बटुलेर घाम पानी छल्ने मेसोमा जुटेका छन् सिन्धुपाल्चोकका भोटेचौरवासी। यहाँका भूकम्प पीडितलाई जस्तापाता खरिदका लागि सरकारले दिने राहत कार्ड र 15,000 रुपैयाँ वितरण नगरी गाविस सचिव सदरमुकाम चौतारामा बस्न थालेपछि पीडितहरू समस्यामा परेका छन्। त्यसो त गाविसले न पीडितका घरका भग्नावशेष र जीर्ण घर हटाउन नै मद्दत गरे, न सुरक्षित बसोबासको व्यवस्था।
पैसा बाँडेको छैन, यो गाउँमा राहत पनि केही पनि आएको छैन, सरकारी तवरको चाहिँ छैन। एउटा हेर यो इको भन्ने ऊ त्यो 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 थोप्ला भएको एउटा चाहिँ पाल दिएदेखि बाहेक एउटा केही आएको छैन।
अब खोइ आउने चिज आएको छैन सरकारलाई, अब के भन्ने। अब यो 15,000 रुपियाँ पहिला दिने 10 तला भने पनि दिएको छैन। अब अरू राह पनि हामीलाई आइदिएको छैन। अनि यो घर लडाउन सकिएन, यो आफूले लडाउन सकिएन, डर लाग्यो। यो लडाउने मान्छे नै आएको छैन।
राहत कार्ड वितरण गरेपछि विवाद बढेको र पछि पैसा सकिएको भन्ने बहाना बनाएर सचिव सदरमुकाम गएकाले पीडितहरू समस्यामा परेका हुन्। पीडितले गाविस सचिवलाई सम्पर्क गर्दा फोन स्विच अफ राख्ने गरेका छन्। सचिव हप्तौंदेखि सम्पर्कमा नआएपछि पीडितहरूमा अन्यलता छाएको छ।
सचिवले एउटा के गर्नुपर्ने थियो भने आफ्नो एउटा नेतृत्व सम्हालेर आफूले नेतृत्व जुन सचिवको चाहिँ एउटा भूमिका थियो त्यो भूमिका अनुसारले उसले काम गर्न सकेन। ऊ चाहिँ राजनीति दबाबतिर लागेर चाहिँ उसले राजनीति अब कतापट्टिको राजनीतितिर लाग्ने त अब यहाँ होइन, एउटाले च्याप्छ एक थोक भन्छ, अर्काले च्याप्छ अर्को थोक भन्छ, अनि एउटा चिज आएको चिजहरू पनि गाविसमै कुहिएर बसेको अवस्था छ, जनताले पाएको अवस्था छैन। किनकि त्यसको सञ्चालन गर्ने सक्ने क्षमता नभएको कारणले गर्दाखेरि हो मलाई जहाँसम्म लाग्छ होइन। त्यसलाई चाहिँ परिचालित गरेर त्यसलाई बाँड्नु पऱ्यो नि।
छैन, राजकार्ड केही पनि छैन।
किन नदिएको?
किन दिएन? किन भोटेचौर गाविसमा त्यहाँ बाँड्दै थियो त ल्याएन, पैसा सकियो अरे भन्छ, के भन्छ, पुरा समस्या छ। यो दस्ता नपऱ्यो, यो बाँस साँस फाले ठडाएर बसे।
सिन्धुपाल्चोकका गाविसहरूमा दक्ष सचिव नहुँदा राहत कार्ड वितरणको बेला आइपर्ने समस्या समाधानमा कठिनाई हुने गरेको छ। भूकम्प अघि 2 देखि 3 वटा गाविसमा एउटै सचिवले काम गर्ने गरेका थिए। भूकम्पपछि भने विभिन्न सरकारी कार्यालयका कर्मचारीहरूलाई सचिव तथा गाविस अध्यक्ष पदमा नियुक्त गरे। नयाँ सचिवहरूमा कार्यदक्षता अभावका कारण पनि सिन्धुपाल्चोकका अधिकांश गाविसमा राहत कार्ड र रकम वितरणमा समस्या छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि ललितपुरमा संवेदनशील स्थानहरूमा आजबाट 24 घण्टा प्रहरी परिचालन, मोटरसाइकल र साइकलबाट गस्ती सुरु। बाँकेमा पछिल्लो समय गाई र गोरुको तस्करी बढ्यो। भारतबाट नेपाल भित्राइएका गोरु र गाई झापा हुँदै बङ्गलादेश पुर्याइने गरिएको खुलासा। र सरकारी व्यवस्था र ठेकेदारको लापरवाहीका कारण 10 वर्षअघि निर्माण सुरु गरिएको भेरी पुल अलपत्र असारभित्रै निर्माण पूरा गर्ने प्रतिबद्धता पूरा नहुने।
संसार जोड्ने यही क्षण आकाश छुन पुग्छ, खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ, झड्कै आडमा बन्छ विशाल बाँध पुल भवन, निर्माण होस् कि जिन्दगी जगदम्बा
अब आईएसआई चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड Jagadamba steel.
LRI welcomes SLC graduates for grade 11 in Science and Management. In a peaceful and beautiful setting, we mentor our students to lead the world with their dreams coming true. Think of us, visit LRI at Kalanki, Kathmandu. Phone 427 1188, 427 8515.
Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get a reliable service that you can depend on.
Web Surfer.
Feel the faster browsing experience with the widest range of packages, starting from rupees 500 per month. Get it all with Web Surfer Wireless DSL.
अब घर घरमा इन्टरनेट। Phone number 4470093।
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स।
नयाँ यो दुनियाँमा आऊ, रङ्गीन घरलाई सजाऊ।
नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्ट प्रिमियम सधैँ छ माथि माथि।
नेपाल गुणस्तर चिन्ह प्राप्त वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
16 वर्षको अपार सफलतापछि हिमालयन अनलाइन सर्भिसले लिएर आएको छ ग्रान्ड ह्याप्पी होम्स डिल। 512 केबिपिएसको इन्टरनेट एक महिनाको रु 1250 मात्र। 1 एमबिपिएसको इन्टरनेट 10 महिनाको रु 22,500 मात्र। साथै इन्टरनेट जडानमा कुनै किसिमको शुल्क लाग्ने छैन। Himalayan online service, your gateway to the information super highway.
स्तरीय जीवन
चाहना पूरा हुन्छ सधैँ,
जब सिजीमै छ सबै।
सिजीमै छ सबै। किन रोज्नु अरू कुनै, जब सिजीमै छ सबै।
CG, inspiring life.
विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। ललितपुर प्रहरी परिसरले जिल्लाका संवेदनशील स्थानहरूमा 24 घण्टा प्रहरी परिचालन गरेको छ। जावलाखेल स्थित परिसरको कार्यालयमा आज कार्यक्रम गरी संवेदनशील स्थानमा मोटरसाइकल र साइकलबाट 24 घण्टा प्रहरी परिचालनको सुरुवात गरिएको हो। आजबाट अति संवेदनशील क्षेत्र, वित्तीय संस्था र साँगुरा गल्लीमा मोटरसाइकल र साइकलबाट 24 घण्टा गस्ती गरिने परिसर प्रमुख पीताम्बर अधिकारीले जानकारी दिनुभयो। गस्तीको लागि 16 मोटरसाइकल, 15 साइकल र 50 भन्दा बढी प्रहरी 24 घण्टा खटाइने पनि उहाँले बताउनुभयो। गाडीबाट मात्र गस्ती गर्दा त्यति प्रभावकारी हुन नसकेकाले पुरानै स्रोत साधनको उपयोग गरी यो योजना ल्याइएको अधिकारीको भनाइ छ। गस्तीमा रहेका प्रहरीहरूले जनतासँग छलफल गर्ने र तत्काल समस्या समाधानको प्रयास गर्नेछन्। बाँकेमा पछिल्लो समय गाई र गोरुको तस्करी तीव्र बनेको छ। भारतीय बाटो हुँदै नेपाल भित्राइएका गोरु र गाई झापा हुँदै बङ्गलादेश पुर्याइने गरेको रहस्य खुलेको छ। नेपाल भारतको मुख्य नाकाबाट दिनौजसो स्थानीयले गाई र गोरु नियन्त्रणमा लिँदै प्रहरीलाई जिम्मा लगाउन थालेपछि जनावर तस्करीमा प्रहरीको समेत साँठगाँठ रहेको रहस्य खुलेको हो। तिलक गाउँलेको रिपोर्ट। केही दिन पहिला मात्रै भारतीय बाटो भएर बाँकेको राप्तीपारी बैजापुर हुँदै काँकडभिट्टा लैजाँदै गरिएका दुई ट्रक गोरु बैजापुरका स्थानीयवासीले नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाए। ट्रकमा लोड गर्न लागेको अवस्थामा स्थानीयले ट्रकसहित 40वटा गोरु नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाए पनि स्थानीयले जिम्मा दिएका गोरु वैध मानिए। प्रहरीले नेपालगञ्ज भन्सार कार्यालयमा पठाएपछि गोरुको सबै कागजात ठिक रहेको भन्दै भन्सार कार्यालयले गोरु छाडिदियो। त्यसको केही दिन लगत्तै नेपालगञ्ज उपमहानगरपालिकाका 24बाट दुईवटा ट्रकमा रहेका 36 गोरु स्थानीय युवाले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाए। तर ती गोरु पनि भन्सार कार्यालयले वैध भनेर छोडिदियो। यसरी बाँके हुँदै दिनौजसो ट्रकका ट्रक गोरु पूर्वी तराईतिर जाने गर्छन्। तर यति धेरै गोरु कहाँ जान्छन् भन्ने विषयमा कसैले अनुसन्धान भने गरेको छैन।
गाईहरू गोरुहरू यसरी विदेशतिर काटिनलाई, यो काट्नलाई मासुको रूपमा बिक्री वितरण गर्नलाई यहाँ खुलेआम लैरहेको छ। यसमा पनि पुलिस प्रशासन पनि मौन छ। अब यसमा यो के छ भन्दाखेरि गृह मन्त्रालयले पुलिस प्रशासन टोटल यसमा मिलेको मिलेमत्तोमा छ।
स्थानीयले गोरुको तस्करी भइरहेको भन्दै नियन्त्रणमा लिँदै प्रहरीको जिम्मा लगाउने गरे पनि प्रहरीले भने भारतबाट आएको गोरु भन्दै अनुसन्धानको लागि भन्सार पठाउँदै आएको छ।
तीनवटा ट्रकमा गोरु लोड गरिरहेको शङ्कास्पद रूपमा पाएपछि सोलाई नियन्त्रण लिएर चालक र त्यसमा संलग्न एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारबाहीको लागि हामीले भन्सार कार्यालयमा पठाएका छौँ। अब त्योभन्दा अगाडि फर्दर चाहिँ अनुसन्धान र कारवाही भन्सार कार्यालयबाट छानबिन हुन्छ।
स्रोतका अनुसार सीमापारीबाट ल्याइएका गोरु बाँके र बर्दियाका हाट बजारबाट खरिद गरेको कागज बनाई तस्करी हुने गरेको हो। त्यसरी फर्जी कागज बनाई पूर्वी जिल्ला झापा, सर्लाही, वीरगञ्ज र विराटनगर लगायतका स्थानमा पठाउने गरिएको छ। स्थानीय प्रशासनले भारतबाट गोरु ल्याउन रोक लगाएको छ, तर खेतीका लागि एक हल गोरु ल्याउन भने छुट छ। यही सुविधाको फाइदा उठाउँदै भारतबाट ल्याएको गोरु तेस्रो मुलुक पठाइने गरिएको छ।
यो व्यापारीहरूको तस्कर गर्ने नियत नै हो। एकातिर कृषि पर्यटनको नाममा, किसानको नाममा इन्डियाबाट गोरु भित्र्याउने अनि त्यसपछि अवैध रूपमा भित्राउने र त्यो भित्राइसके पछाडि उनीहरूको आर्थिक प्रलोभनका नाममा, आर्थिक प्रलोभनका हिसाबले केही पैसा भनौँ न, अब जस्तै भेटनरी डाक्टरहरूलाई दिने केही पैसा दिएर अनि त्यो सजिलै गराउने र अनि गन्तव्यतिर लैजाने र जातीय दङ्गा सिर्जना गराउने एक खालको रणनीति जस्तो लाग्छ।
स्थानीय प्रशासनले 5 महिना अघिदेखि भारतबाट गोरु ल्याउन रोक लगाएपछि नेपालगञ्ज नाकाबाट भने गोरु ल्याउन रोकिएको छ। तर अन्य खुल्ला नाकाबाट खेतीका लागि भन्दै गोरु सङ्कलन गरी तस्करी गर्ने क्रम भने रोकिएको छैन। त्यसो त एक जिल्लाबाट अर्को जिल्लामा पशु लैजान सम्बन्धित जिल्लाको क्वारेन्टाइन कार्यालयबाट स्वास्थ्य परीक्षण गर्ने प्रावधान छ, तर बाँके बर्दियाबाट भित्राइएका गोरुको स्वास्थ्य परीक्षण पनि हुने गरेको छैन। यसबाट पनि गोरु तस्करीको सञ्जाल ठुलै छ भन्ने पुष्टि हुन्छ। सगरमाथा टेलिभिजनको लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट। सरकारी व्यवस्था र ठेकेदारको लापरवाही कारण विगत 10 वर्षअघि निर्माण सुरु भएको भेरी पुल असारमा मात्रै सम्पन्न गर्ने सरकारी प्रतिबद्धता पूरा नहुने भएको छ। छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत सुर्खेतको राकम र सल्यानको सल्ली बजार जोड्ने भेरीमा 10 वर्षअघि निर्माण सुरु भएको मोटरेबल पुल भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले असारभित्रै निर्माण पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। मन्त्रीको प्रतिबद्धतापछि पुल निर्माणको काम सकिने आशामा रहेका स्थानीय पुनः निराश भएका छन्। 180 मिटर लम्बाइको पुलका चारवटा स्परमध्ये 3वटा निर्माण भए पनि नदीमा पानीको बहाव बढेकाले असारभित्र काम नसकिने ठेकेदार पक्षले जनाएको छ। पुलको अभावमा जाजरकोट, रुकुम, सल्यान र सुर्खेतका बासिन्दाले वर्षेनी कष्टपूर्ण यात्रा गर्नुको साथै 18 वर्ष पुरानो फेरीबाट सवारी साधनको वारपार गर्ने गरिएको छ।
काम गर्दैछौँ के अरे, अब हुने कुरा त हुँदैछन् होइन।
जेठको दोस्रो साताबाट फेरी समेत बन्द हुँदा सर्वसाधारणको यात्रा कष्टपूर्ण हुँदै आएको छ भने जिल्लामा महँगी बढेको छ।
अब पारि चाहिँ नयाँ स्किमले काम गर्ने भन्ने कुरो भएछ। अब त्यो चाहिँ अब प्राविधिकको कुरो भयो। दसैँसम्म निर्माण।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि ग्रिसमा भएको जनमत सङ्ग्रहमा विदेशी ऋणदाताको प्रस्तावको विपक्षमा बहुमत, युरोजोनको प्रस्ताव ग्रिक नागरिकबाट स्वीकार। र फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि अमेरिकालाई, जापान 5-2 गोल अन्तरले पराजित।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life and fly high up in the sky. I want to free myself to live an amazing life. I want to free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कटमा फँसेको ग्रिसमा आइतबार ऋणदाताहरूको प्रस्ताव भएको जनमत सङ्ग्रहमा विपक्षमा बहुमत आयो। त्यो मत परिणामले विदेशी ऋणदाताको कर बढाउने र सरकारी खर्च कटौतीको प्रस्तावलाई अस्वीकार गरिदियो।
मतदानमा प्रस्तावको विपक्षमा 61.3% मत खस्यो भने पक्षमा 38.7% मत खसेको थियो। अपालो खेल समाचारको। अमेरिकाले फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। क्यानाडाको बीसी प्लेस स्टेडियममा आज बिहान भएको फाइनलमा साबिक विजेता जापानलाई 5-2 गोल अन्तरले हराउँदै अमेरिकाले उपाधि जितेको हो।
क्यानाडामा जारी फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधिका लागि सोमबार बिहान साबिकको विजेता जापानले दुई पल्टको विजेता अमेरिकासँग क्यानाडाको बीसी प्लेस स्टेडियममा प्रतिस्पर्धा गर्दैछ।
अमेरिकालाई जित दिलाउन कार्ली लोएडले ह्याट्रिक तथा लौरेन होलिडे र टोबिन हेथले एक एक गोल गरेका थिए।
सन् 2011मा जर्मनीमा सम्पन्न छैठौं संस्करणको फिफा महिला विश्वकपको फाइनलमा एसियाली पावर हाउस जापानले अमेरिकालाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गर्दै पहिलो पटक उपाधि जितेको थियो।
अमेरिकाको लागि खेल सुरु भएको तेस्रो मिनटमा नै कार्ली लोएडले गोल गर्दै अग्रता दिलाएका थिइन्। लोएडले पुनः 2 मिनट पश्चात नै दोस्रो गोल गर्दै टिमलाई 2-0 गोलको अग्रता दिलाए। त्यस्तै अमेरिकाकै लौरेन होलिडे 14औं मिनटमा गोल गर्दै अमेरिकाको अग्रतालाई 3-0मा पुर्याइन्।
त्यसैकारण पनि सोमबार बिहान हुने फाइनल खेललाई निकै उत्सुकताका साथ हेरिएको छ। सन् 1991 र
होलिडेले गोल गरेको 2 मिनटपछि पुनः अमेरिकाको लागि कार्ली लोएडले व्यक्तिगत तेस्रो गोल गर्दै अमेरिकालाई 4-0 गोलको अग्रता दिलाएका थिइन्। लोएडको यो ह्याट्रिकसँगै महिला विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी समेत बन्न सफल भएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान सभामा प्रारम्भिक मस्यौदामाथिको छलफल जारी। संघीय समाजवादी फोरम नेपाल र 3 मधेस केन्द्रित दलबाट आजको बैठक पनि बहिष्कार। बर्खायामसँगै विस्थापित भूकम्प पीडितहरू थप पीडामा, पालमा बस्दै आएका पीडितहरूतर्फ सरकारको ध्यान पुगेन। भूकम्प पीडितलाई राहत कार्ड र सरकारले दिने 15,000 रुपैयाँ वितरणमा लापरवाही, सचिवहरू सदरमुकाममै बसेपछि समस्या। ग्रीसमा भएको जनमत सङ्ग्रहमा विदेशी ऋणदाताको प्रस्तावको विपक्षमा बहुमत, युरोजोनको प्रस्ताव ग्रीक नागरिकबाट अस्वीकार। र फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि अमेरिकालाई जापान 5-2 गोल अन्तरले पराजित। अवस्था सगरमाथा समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।